दोस्त मैले तिम्रो भिडियो लाइक हानेछु, कमेन्ट हानेछु भन्छौ यार। अहिले मलाई लाइक कमेन्ट चाहियो होइन कि, अहिले मलाई वाच टाइम चाहियो हो। 1 2 3टा मामा। हे कच्चा पेट्रोल यहाँ 1 2 3 4 5। अगाडिको टायर पनि पुरै गइसकेको छ यहाँ, हेर न। भित्रदेखि ट्युब निस्किन मात्रै बाँकी छ, अब कुन दिन निस्किन्छ खै। Let's go. So welcome back to your new vlog. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड the new भ्लगमा। र आज चाहिँ मस्त ट्याक्क कति दिनपछि सरर मस्त घाम खोजेको छ यार, र पानीवाला मौसम, यस्तै यस्तै मौसम चलिरहेको थियो। So now I am going for evening ride. झ्याउ लागिरहेको छ घर बसी बसी, एकचोटि सरर राउन्ड हानेर आऊँ, साथीभाइहरूलाई पनि भेटेर आऊँ। ये देखो भाइ, फिल्म देख्नेवालाको भिड देखो भाइ, भिड ये कुन चलिरहेछ र अहिले? गौथली हो कि जौथली हो? ओहो के हो यस्तो भिड? ल म्यागडा कब्जा हानेर राखिदिएछ त यार अटोवालाहरूले यहाँ त। ए बेनी रुमाले माया बेनी रुमाले, यति धेरै फिल्म हेर्ने कहाँबाट आले। ए देखो, ए देखो, डराइदिन्छ नि यार। त मत गल भाइ। ल हेर त यहीँसम्म भिड छ। हुन त आधा धनगढी त अटोवालाहरूले राज हानेर बसेको छ। मात्र भाइ अघि चाहिँ आएर फेरि अटो म्यागडा कस्तो भिड हो यार त। सब यो गौथली मुभीको कारण हो र यति क्रेज छ यार नेपाली मुभीहरूको पनि। डाल्दु क्या इदल थियो त, डालेर पनि के गर्नु, अगाडि अटो छ क्या अरे। हेर त कम हानेछ त्यो गाडीले पनि। क्या भाइ मेरे साथ रेस खेल्न चाहता है क्या? ल म्याकडक मोबाइल हानिरहेछ त। सरी ब्रो, मैं हार गया क्योंकि मेरे को जाना है इधर से अंदर। यहाँ छ मेरो ड्रिम बाइकको सोरुम क्रस फायर। एक दिन आउँछ छिट्टै म यहाँ आफ्नो लागि बाइक बुक हान्नको लागि। बाइक त बिस्तारै किनौँला रे, यस्तै तालो भनेपछि भ्लग पनि बन्द हान्नुपर्छ होला, किनकि एक वर्ष भइहाल्यो भिडियो बनाउँदा बनाउँदा आफूसँग भएको पैसा सब सकिन लागिहाल्यो। अब मम्मीलाई मागेपछि फिक्स दिन्नन् अहिले। अस्ति भर्खर एक्सिडेन्टमा 25-30 हजार गएको छ, अब मागेपछि मम्मी दिनेवाला छैनन्। अभी त ऐसा चल रहा है कि भाइ पेट्रोल हाल्ने का तक भी पैसा नहीं है। थोडा मोनिटाइज मात्रै भइदिए पनि अलि उधार माग्नु हुन्थ्यो क्यारे मम्मीलाई। अब केटाहरू वाच टाइम नै पुगाइदिन्नन्। सरी। सो भाइ प्लिज तुम लोग वाच टाइम पुगा दो यार। लाइक हान्छौ, कमेन्ट हान्छौ, दोस्त मैले तिम्रो भिडियो लाइक हानेछु, कमेन्ट हानेछु भन्छौ यार। अहिले मलाई लाइक कमेन्ट चाहियो होइन कि, अहिले मलाई वाच टाइम चाहियो हो। अब अहिले ए मामाहरू मामाहरू भागो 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 भागो। हेर्दा 1 2 3टा मामा यत्रो साइलेन्ट वाला चाहिँ फेरि पनि यहीँबाट घुसाइरह। अच्छा अच्छा इधर जाना है क्या? Sorry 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 sorry.
फटाफट यार वाच टाइम पुगे त हुन्थ्यो 2-3 महिनाभित्र होइन, नत्र भने फेरि युट्युबले अस्ति भर्खरै नयाँ ऊ हालिदिएछ कि अब फेब्रुअरी 1 देखि पहिला 4000 घन्टा वाच टाइम पुगाउनु पर्थ्यो नि त, अब अहिले 8000 पुगाउनु पर्ने रे फेब्रुअरी 1बाट। अब त्यसैले मैले फेब्रुअरीसम्म चाहिँ जसरी भए पनि वाच टाइम पुगाउँछ। सो प्लिज केटाकेटी हो, बरु हग्न जाँदाखेरि पनि भिडियो लगाएर छोडिदियो कि भिडियो हेर्नै पर्छ भन्ने छैन अहिले। अहिले जस्ट मलाई मोनिटाइज मात्रै हुनुहुन्छ। सो प्लिज यार वाच टाइम बढाइदियो यार केटाकेटी हो। बिल्ला त छैन रे घरमा, एकछिन ठकुरीकोमा पुगिहालौँ। ए बेनी रुमाले माया बेनी रुमाले। यता पनि कोही छैन क्या, गेट लगाछन् क्या अरे। आन्टीमा गयो है। ल ल To the home. ल लागौँ अब हामीहरू पनि घरतिर। त्यहाँबाट एकचोटि राइस लगिहालौँ। मम्मी ए राइस खान मन लागेको छ भन्ला थियो। अरू क्या होगा भ्लग यही हो भाइ, डेली भ्लग हालेपछि के कन्टेन्ट मिल्ने हो कि किनकि अब कहिलेकाहीँ हप्तामा एक दुईचोटि हालेपछि त ल घुम्न जाम, घुम्न गएको भिडियो सिडियो हालौँ भनौँ भन। अब डेली डेली घुमिराख्नलाई नो मनी ब्रदर, क्या गरे भाइ। एटलिस्ट च्यानल मात्रै मोनिटाइज भइदियो भने घरदेखि अलिक पैसा माग्नु हुन्थ्यो नि, भिडियो सिडियो बनाउनु हुन्छ भनेर। अब च्यानलले मोनिटाइज भएको छैन, खालि घरकालाई भिडियो पैसा मागे पनि दिने होइनन् क्या अरे, दिन पनि कति दिने हो नि यार, यत्रो दिइसक्यो। 3-4 लाख रुपियाँ त खालि यो स्कुटी बाइक यताउता गर्दा गर्दै खतम हानेको छु। 3-4 के बढी नै हाल्यो, 4.5सम्म हाने मैले एक वर्षमा 4.5 लाख रुपियाँको जस्ट बाइक गाडी मात्रै हो। अब यताउता घुम्न सुम्नको त छोडिदेऊ, कति गयो। लगभग मैले एक वर्षभित्र नै मम्मीको 5 लाखसम्म डुबाइसकेको छु क्या, त्योभन्दा बढी नै होला। गोप्रो किने, मोबाइल किने, यताउता एक्सिडेन्ट, दुईचोटि त एक्सिडेन्ट नै भयो, यताउता गर्दा गर्दै 5 लाख यहाँ मात्रै, पढाइमा 3 लाख, एक वर्षमा 8 लाख त मैले खर्च हानेको छु यार। हे प्रभु, कब कमा पाऊंगा एक साल में 8 लाख रुपियाँ में। But lovely Chowk, because यो चोकको नामै हो क्या लभली चोक। यहाँनिरबाट एकचोटि राइस उठाइहालौँ। यहाँनिरको राइस दामी बनाउँछन् क्या, झक्कासवाला। दाइ राइस होला छ, दुई हाफ बनाइदिनु न। अँ प्याक प्याक। के क्या हो यार यस्तो। Let's go. ल चाउमिन साउमिन नै हानियो प्याक। अब चाहिँ लागौँ हामीहरू सिधै घरतिर।